श्रम संस्कृति पार्क त्यसको एउटा राम्रो नमुना हो। कोकाको प्रोजेक्ट राम्रो नमुना हो। खोलाभरि बनेका ट्याङ्कीहरू राम्रो नमुना हुन्, होइन? त्यसको लागि मैले कहाँ यहाँको पैसा त छँदै त छैन, होइन? त्यसले गर्दाखेरि पैसै बिना पनि विकास गर्न खोज्ने, होइन? मैले दुईवटा भने दुईवटा समस्या हो क्या धरानको। एउटा कुरा प्रमुख यसरी आयो जो चाहिँ इमान्दार बन्न खोज्छ, अर्को कुरा जो चाहिँ काम गर्न खोज्छ। यहाँ म कामचोर हुने भने नि, होइन, मैले पनि हुँदैन, पैसा छैन रहेछ भनेर बाना बनाएर बस्ने हो भने समस्या आउँदैन थियो, होइन? अस्ति मैले चाहिँ त्यत्रो त्यत्रो तपाईँ 5-6 करोडको 10 करोडको पुलहरू बचाइदिएँ मात्र 2-3 लाखको जालीमा, होइन? त्यो भत्किनु दिएको भए मैले, होइन, त्यसमा मैले अफसोस पाउँथेँ त पाउँदैन थिएँ नि त। यो प्रोएक्टिभ भएर काम गर्दाखेरि पनि समस्या आएको छ।
तपाईँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, यो चाहिँ हजुर हो नि, तर प्रक्रियालाई विधिलाई चाहिँ मान्नुहुन्न भन्ने एउटा तपाईँलाई।
त्यही त समस्या भयो त यहाँ। प्रक्रिया र विधि भनेको के हो त्यही मैले नबुझेको क्या।
हजुर, यो संविधान अनुसार मेयर बन्नु भएको हो नि।
होइन होइन, तपाईँले यता सुन्नुहोस्, के बुझ्नुहोस् भने नि, प्रक्रिया र विधि नमान्ने भन्ने कहाँ छ र? मैले पहिलो दिन खाएको शपथले नै त्यो भन्छ, होइन?
हजुर, हो नि, होइन?
तर सुन्नुहोस्, प्रक्रिया यस्तो हुनु भएन कि सानो बाढीले हाम्रो पुल भत्केर जाओस्, यस्तो प्रक्रिया हुनु भएन। म त्यस्तो प्रक्रिया चाहिँदैन मलाई, होइन? है, सुन्नु सुन्नु, मैले श्रमदान गराएर मात्रै कतिवटा धनकुटे रोडको एउटा पुल काट के भन्छ अरे, सेउतीको अर्को, बगरकोटको अर्को दुईवटा, तलको के भन्छ अरे 17को तिनवटा त पुल बचाएको होइन, ठकुरी, होइन? प्रक्रिया पर्खिराखेको भए, होइन, त्यो पुलहरू भत्किन्थ्यो। त्यसले गर्दाखेरि म भन्दैछु तपाईँहरूलाई, प्रक्रिया सबै नमान्ने भन्ने होइन, तर कतिपय चाहिँ प्रक्रियाभन्दा अगाडि गएर पनि काम गर्नुपर्छ क्या। अब यहाँ मान्छे मर्न आँटेको छ, उसलाई बचाउनु ठुलो कि कागज र बैठक बस्नु ठुलो, होइन? आगो जलिरहेछ, होइन, पुरा घर जलिरहेछ, होइन, त्यसमा त दमकल लिएर कुद्नुपर्छ कि हामी यहाँ कार्यपालिका बैठक बोलाउनु मैले विपदको, है, जहाँ चाहिँ 50जना मान्छे फसेर बसेको छ, त्यस्तो।